गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal. ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा म तपाईँहरूको लागि हरेक हप्ता त्यसै गरी महिनाको पनि राशिफल दिँदै आइरहेको छु। किन भन्दाखेरि त्यो महिनाको राशिफलले गर्दा तपाईँले यो जुन असार महिनामा कुन काम गर्ने भन्ने आजै योजना बनाएर बस्न सक्नुहुनेछ। किनभने तपाईँको भोलिलाई राम्रो गराउनको लागि र तपाईँहरू सबैजनाको भोलिलाई राम्रो गराउनको लागि म असार महिनाको राशिफल लिएर आएको छु। र त्यस कारणले गर्दा मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो असार महिना कसरी जानेछ, कसरी बित्नेछ, विशेष गरी कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि फाइदा हुन्छ, कुन बार हिँड्दाखेरि राम्रो हुन्छ, कुन बार हिँड्दाखेरि नराम्रो हुन्छ, कस्तो व्यक्तिसँग मिलेर काम गर्दाखेरि फाइदा अनि कस्तो व्यक्तिसँग मिलेर काम गर्दाखेरि घाटा भन्ने सम्पूर्ण कुराकानीहरू तपाईँले जानकारी लिन सक्नुहुनेछ। र त्यसै गरी आफ्नो आफ्नो परिवारको सम्पूर्णको तपाईँले यो जुन राशिफलको माध्यमबाट कामको योजनाहरू बनाउन सक्नुहुनेछ, जसको कारणले गर्दा भोलि गएर तपाईँलाई राम्रो हुनेछ। र सबभन्दा पहिले मेष राशि हुनेहरूको लागि म जानकारी गराउन चाहन्छु। यो असार महिनामा मेष राशि हुनेहरूको लागि यो विशेष गरी असार महिनामा आयस्थानमा सूर्यको प्रभाव रहने भएको कारणले गर्दा जब जागिर गर्नेहरूको लागि यो महिना तपाईँहरूको लागि राम्रो रहनेछ। यो महिनामा कुनै पनि काम गर्ने, नयाँ काम गर्ने सोच बनाइरहनु भएको छ अथवा नयाँ कामको योजना बनाइरहनु भएको छ भने पनि यो महिना तपाईँहरूको लागि राम्रो भएर जानेछ। किन भन्दाखेरि एकादश स्थानमा चाहिँ सूर्यको प्रभाव भएको कारणले गर्दा राज्यबाट पाउने सेवा सुविधा, सरकारी जागिर खाने सोच बनाइरहनु भएको छ भने पनि राम्रो रहनेछ। विशेष गरी विदेशको यात्रासँग सम्बन्धित काम कारोबार गर्ने व्यक्तिहरूको लागि यो महिना राम्रो नै रहनेछ। त्यस्ता कुनै पनि नोक्सान हुने, कुनै पनि घाटा हुने कुराहरू रहने छैनन् नै। र यो महिनामा तपाईँले कामहरू गर्दाखेरि मनले सोचेका, मनले आँटेका सम्पूर्ण काम कारोबार गर्दाखेरि राम्रो नै रहेर चाहिँ जानेछ। मङ्गल ग्रहको प्रभाव धेरै रहनेछ र मङ्गल ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा कुनै पनि कामहरू गर्दै गर्दाखेरि तपाईँले आफ्नो रिस्कलाई कन्ट्रोल गरेर रिस्कसँग सम्बन्धित कुराहरूलाई केही भए पनि चाहिँ त्यसलाई थिचेर कामलाई अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ मेष राशि हुनेहरूको लागि 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। र पूर्वतिरको दिशामा गएर आफ्नो कुनै पनि काम कारोबारलाई सुरुवात गरिदिनु भयो भने यो असार महिना तपाईँहरूको लागि राम्रो रहनेछ। र दोस्रो कुरा रहेको छ वृष राशि। वृष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ यो असार महिना वृष राशि हुनेहरूको लागि हुन त शनिको अडियाको दशाको प्रभाव धेरै नै छ वृष राशि हुनेहरूको लागि। र शनिको अडियाको प्रभाव भइसके तापनि कर्मको स्थानमा चाहिँ सूर्य ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा कामहरू जति पनि काम कारोबार गर्दै गर्दाखेरि बुवाको नाममा, त्यसै गरी आफूभन्दा ठुलो मान्छेको, आफ्नो दाइको नाममा अथवा आफू पनि कुनै पनि आफ्नो आफूभन्दा ठुलो व्यक्तिको नाममा काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ अथवा ती व्यक्तिको नामबाट कामलाई सुरुवात गरिदिनुहुन्छ, थालनी गर्नुहुन्छ भने पनि यो महिना तपाईँको लागि राम्रो रहनेछ। यो असार महिना यो वृष राशि हुनेहरूको लागि। र महिनाको हरेक हप्ता शनिबार टु शनिबार तपाईँले पिपलमा जल चढाउनु पर्यो, हनुमानको पूजा गर्नु पर्यो र कुनै पनि काम कारोबारहरू गर्दै गर्दाखेरि यी कुरालाई पनि तपाईँले पालना गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो रहनेछ। र वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ यो महिनाको लागि 1 र 6। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ वृष राशि हुनेहरूको लागि। वृष राशि हुनेहरूको लागि यो हप्ता विशेष गरी राम्रो नै देखिएको छ। र अर्को रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि जुन शनिको एउटा प्रभाव छ, सूर्यको र शनिको प्रभाव यो महिनाभरि नै पर्नेछ। असार महिनाभरि नै शनि र सूर्यको प्रभाव भइ नै रहनेछ। यस कारणले गर्दा मिथुन राशि हुनेहरूको लागि त्यो कुरामा तपाईँले अलिकन सावधान हुनुपर्ने भयो। र विशेष गरी सूर्य ग्रहको प्रभाव मिथुन राशि हुनेहरूको लागि शिरमा पर्ने भएको कारणले गर्दा टाउको दुख्ने समस्याहरू, टाउको दुख्ने सम्भावनाहरू पनि भइ नै रहने भयो। टाउको दुख्ने कुराहरूमा पनि अत्याधिक वृद्धि भएर जानेछ। टाउको दुख्ने कुराहरू भयो, आँखा दुख्ने, आँखासँग सम्बन्धित कुनै पनि काम, कुनै पनि कुराहरूलाई तपाईँको लागि यो महिनाको लागि केही कमी कमजोरीहरू गरिदिन सक्ने भयो। त्यस कारणले गर्दा यी कुराहरूलाई पालना गर्दै कुनै पनि तामाबाट बनेका चिजबिजलाई तपाईँले शरीरमा धारण गर्ने कोसिस गर्नुभयो, शरीरमा प्रयोग गर्ने कोसिसमा गर्नुभयो भने, कोसिसमा रहनुभयो भने यो महिना तपाईँको लागि सामान्य तरिकाले नै अगाडि बढ्नेछ। कुनै पनि व्यापार बिजनेस गर्नेहरूको लागि राम्रो छ। व्यापार बिजनेस गर्ने सोच बनाइरहनु भएको छ भने पनि यो महिना तपाईँहरूको लागि राम्रो भएर जानेछ। र अर्को कुरा, विदेशमा बसोबास गर्ने, विदेशमा जाने सोच बनाउनु भएको छ, विदेशी को काम गर्ने सोच बनाइरहनु भएको छ, वैदेशिक क्षेत्रमा लागेर आफ्नो कामलाई सुरुवात गर्ने सोच बनाउनु भएको व्यक्तिहरूको लागि भने यो महिना राम्रो नै रहेर जानेछ। त्यस कारणले गर्दा मिथुन राशि हुने व्यक्तिहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारोबारलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अर्को रहेको छ कर्कट राशि। र कर्कट राशि हुने व्यक्तिहरूको लागि विशेष गरी यो हप्ता चन्द्रमाको पनि प्रभाव रहि नै रहनेछ, त्यस्तै गरी सूर्यको प्रभाव पनि धेरै नै रहनेछ। त्यस कारणले गर्दा सूर्यको प्रभाव र चन्द्रमाको प्रभावको कारणले गर्दा टाउको दुख्ने, आँखा दुख्ने जस्ता कुराहरू यो महिना तपाईँहरूको लागि धेरै नै भएर जानेछन्। र आय आर्जनका क्षेत्रहरूमा पनि वृद्धि हुनेछन्। आय आर्जनका जति पनि बाटाहरू छन् धेरै नै तपाईँको लागि देखिनेछन्। कुनै पनि कामहरू गर्दाखेरि आय आर्जनसँग सम्बन्धित कुनै पनि कामहरू, नयाँ बिजनेसहरू सुरुवात गर्ने, नयाँ कामहरू सुरुवात गर्ने सोच बनाइरहनु भएको छ भने पनि यो विशेष गरी कर्कट राशि हुनेहरूको लागि राम्रो नै देखिएको छ। र कर्कट राशि हुनेहरूले यो महिनामा विशेष गरी यो असार महिनामा, असार महिना भनेको एउटा बर्खाको कुरा पनि भयो, पानी धेरै पर्ने कुराहरू पनि अब अहिलेदेखि नै हामी देखिरहेछौँ, धेरै पानी परिरहेको छ र चिसोबाट धेरै नै बच्नुपर्ने हुन्छ र पारिवारिक एउटा सम्बन्ध पनि राम्रो नै रहेर नै जानेछ। र अर्को कुरा वाहनादि सुख पनि राम्रो हुनेछ र थोरै राहुको प्रभाव पर्ने भएको कारणले गर्दा यात्रा गर्दा, गाडी चलाउँदा, गाडीमा हिँड्दा, कुनै पनि कामहरू गर्दाखेरि चोटपटकहरू लाग्ने सम्भावना पनि त्यति नै देखेको कारणले गर्दा भैरवको पूजा गर्नुहोस्। शनिबार शनिबार हनुमानको पूजा गर्ने, भैरवको पूजा गर्ने यदि कोसिसमा रहनुभयो भने कर्कट राशि हुने यो महिना कर्कट राशि हुनेहरूको लागि राम्रो रहनेछ। त्यस कारणले गर्दा कर्कट राशि हुनेहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यस्तै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।
र त्यस्तै गरी मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि यो महिना कसरी जाँदैछ, यो महिना कुन काम गर्दाखेरि राम्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँको भोलिलाई राम्रो गराउनको लागि, तपाईँहरू सबैजनाको भोलिलाई राम्रो गराउनको लागि म अझै नै तपाईँहरूको यो महिनाको राशिफलको बारेमा जानकारी गराइ नै रहेको छु। त्यस कारणले गर्दा यो सिंह राशि हुनेहरूको लागि यो महिना कस्तो रहनेछ भन्दाखेरि सिंह राशि भन्ने बित्तिकै सूर्य ग्रहको प्रभाव धेरै नै पर्नेछ सिंह राशि हुनेहरूको लागि। र सूर्यको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा सरकारी काम कारोबार गर्ने व्यक्तिहरूको लागि स्थानान्तर हुने योग पनि देखिएको छ। र शनिको अढैयाको दशाको प्रभाव भएको कारणले गर्दा पनि एक ठाउँदेखि अर्को ठाउँमा सिफ्ट हुने कुरा त भइ नै गयो। एक ठाउँबाट अर्को ठाउँमा तपाईँले जाने सोच बनाइरहनु भएको छ भने राम्रो रहनेछ र फाइदा रहनेछ। त्यस्तै गरी आफूभन्दा ठुलो व्यक्तिहरूबाट तपाईँ बच्नुपर्ने भयो। कुनै पनि आफ्नो महत्त्वपूर्ण कुराहरू छन्, कुनै पनि कागजपत्रहरू छन्, त्यो कुराहरूलाई तपाईँले अनावश्यक रूपमा चाहिँ भइहाल्छ भन्दा यदि तपाईँले त्यो कुराहरूलाई खेलचक्राइ गर्नुभयो भने के हुने भयो भन्दाखेरि तपाईँहरूको लागि चाहिँ झुट्टा आरोपहरू लाग्न सक्ने भए, माल सामानहरू हराउन सक्ने भए, तपाईँलाई अनायासै यी कुराहरू बिहोर्नु पनि पर्न सक्ने छ। किनभने शनिको र सूर्यको प्रभाव यो महिनाभरि नै तपाईँहरूको राशिमा पर्ने भएको कारणले गर्दा शनि ग्रह र सूर्य ग्रह जहिले पनि सकारात्मक भन्दा पनि नकारात्मक कुरालाई बढी वृद्धि गर्ने कुरा हुने भएको कारणले गर्दा यो कुराबाट तपाईँ बच्नु पर्यो। र शनिबार टु शनिबार तपाईँले पिपलमा जल चढाउने कोसिस भने, जल चढाउने काम कारोबार भने तपाईँले बिर्सिनु भएन। यी कुरालाई पालना गर्नुभयो भने यो महिना तपाईँको लागि राम्रो रहनेछ। र सिंह राशि हुनेहरूको लागि यो महिना सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 5। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। कुनै पनि काम गर्दाखेरि घर किन्दा, जग्गा किन्दा, कुनै पनि नयाँ कुराहरूलाई सुरुवात गर्दाखेरि पूर्वतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनु भयो। पढ्न जाँदा, विदेश जाँदा, जुनसुकै कामहरू गर्दाखेरि पनि पूर्वको दिशाबाट कामलाई थालनी गर्नुभयो भने राम्रो रहनेछ यो महिनाभरि नै। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, कन्या राशि हुने व्यक्तिहरूको लागि यो महिना राम्रो नै देखिएको छ। हुन त शनिको अडियाको प्रभाव कन्या राशिलाई पनि छ, किनभने धेरैवटा राशिलाई शनिको प्रभाव पर्ने हुन्छ।
किनभने शनि जुन ठाउँमा शनि बस्छन् त्यो आफू बसेको ठाउँ अगाडि पनि बिगार्छन्, आफू बसेको ठाउँ पछाडि पनि बिगार्छन्। र 90 डिग्रीको जुन यो एङ्गलमा बस्दाखेरि जुन जुन राशि पर्छ, 90 डिग्रीको एङ्गलमा जुन राशि पर्छ त्यो राशिलाई पनि बिगार्छ। र त्यस कारणले गर्दा धेरै राशिलाई शनिको साढे साती, शनिको अडिया, शनिको मध्य साढे साती सम्पूर्ण कुराहरू हुने हुन्छ। त्यस कारणले गर्दा यो कन्या राशिको लागि पनि लागू छ। त्यस कारणले गर्दा यो महिना तपाईँले आफ्नो कामहरू गर्दाखेरि संयम भएर कामलाई अगाडि बढाउनुहोस्। माल सामानहरू हराउने, झुट्टा आरोपहरू लाग्ने, चोरी हुने सम्पूर्ण काम कारबारहरू भएर नै जानेछन्। त्यस कारणले गर्दा यो कन्या राशि हुनेहरूको लागि त्यस्तो कुनै पनि यो महिनाको लागि त्यस्तो नकारात्मक कुराहरू देखिएको छैन। हुन नदेखिए तापनि राम्रो भएको छ भन्दैमा तपाईँले जुन मनलाई चाहिँ काम गर्नुभयो भने पनि तपाईँलाई नोक्सान पुग्न सक्छ। किनभने हामीले बिर्सिन नहुने कुरा शनिको अडियाको दशा हामीलाई छँदै नै छ। त्यस कारणले गर्दा आफ्नो कामहरू गर्दाखेरि आफ्नो कुनै कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू भन्दै गर्दाखेरि अरूलाई नभन्नुहोस्, गोप्य राखेर कामलाई अगाडि बढाउनुहोस्, फाइदा रहनेछ। र कन्या राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर। त्यसै गरी कलर रहेको छ सेतो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। अर्को रहेको छ तुला राशि। तुला राशि भन्ने बित्तिकै सूर्य ग्रहको प्रभाव सँगसँगै शुक्र ग्रहको प्रभाव पनि पर्नेछ। शुक्र ग्रह अनि सूर्य ग्रह यी दुईवटा ग्रहहरू एक आपसमा नकारात्मक ऊर्जा पैदा गर्ने ग्रहको रूपमा लिइन्छ। शुक्र ग्रह र सूर्य ग्रहको कहीँ पनि तालमेलहरू नमिल्ने भएको कारणले गर्दा तपाईँहरूको लागि शुक्र ग्रहको प्रभाव पनि रहनेछ र सूर्य ग्रहको प्रभाव पनि रहनेछ। त्यस कारणले गर्दा कुनै पनि काम कारबारहरू गर्दै गर्दाखेरि अचानक तपाईँले मनले सोचेको कामभन्दा फरक खाले कामहरू भइदिन सक्छ यो महिना। त्यस कारणले गर्दा कुनै पनि कामहरू गर्दै गर्दाखेरि एकपटक सोचेर एकपटक विचार गरेर कुनै पनि स्त्रीको नाममा, आफ्नो बहिनीको नाममा, आफ्नो श्रीमतीको नाममा, आफ्नो आमाको नाममा, जसको नाममा भए पनि स्त्री वर्गबाट आउने नाममा तपाईँले आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने यो महिना तपाईँको लागि राम्रो रहनेछ। र काम गर्दाखेरि विशेष गरी यो जुन तुला राशि भएको कारणले गर्दा यो पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र तुला राशिको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 7। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि जुनसुकै कामहरू गर्दै गर्दाखेरि पनि यो महिना राम्रो भएर जानेछ। यो महिनामा जुनसुकै कामहरू गर्ने मनले सोचेको, मनले आँटेको कामहरू छन् तपाईँको लागि सिद्ध रहनेछन्। तपाईँले गर्ने सोचेको कामहरू राम्रो भएर जानेछ। र कुनै पनि कामहरू गर्दाखेरि अरूको भर परेर कामहरू गर्नुभयो भने घाटा हुनेछ अनि अरूको भरमा काम गर्नु पुगिहाल्नुभयो भने पनि त्योबाट तपाईँहरूको लागि नोक्सान हुनेछ। यो कुरालाई विचार गर्नुहोस्। र शत्रुहरूलाई जित्ने योग रहेको छ वृश्चिक राशिको लागि विशेष गरी यो असार महिना, किनभने सूर्यको र मङ्गलको प्रभाव धेरै रहनेछ। सूर्य ग्रह पनि तातो ग्रह अनि मङ्गल ग्रह पनि तातो ग्रह, दुईवटै ग्रहहरू तातो ग्रह भएको कारणले गर्दा चाहिँ तपाईँहरूको लागि यो जित्नुपर्ने कुराहरू रहनेछ यो असार महिना। त्यसै गरी यात्राबाट पनि लाभ हुनेछ। यात्रा गर्ने सोच बनाइरहनु भएको छ, लामो दूरीको यात्रामा यदि चाहिँ बनाउने सोच बनाइरहनु भएको छ भने पनि राम्रो रहनेछ। र जग्गा जमिनको काम कारोबार गर्ने व्यक्तिहरूको लागि पनि यो महिना राम्रो रहनेछ। यो वृश्चिक राशि हुनेहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। उत्तरतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनु भयो भने वृश्चिक राशि हुनेहरूको लागि राम्रो रहनेछ। र अर्को रहेको छ धनु राशि। धनु राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ यो महिना तपाईँहरूको लागि राम्रो छ। विशेष गरी शनि ग्रहको साढे सातीको प्रभाव छँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर पनि कुनै पनि आफ्नो महत्त्वपूर्ण काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ। पहिलेदेखि नै तपाईँको लागि कामहरू तपाईँले रोकेर राख्नु भएको छ, काम अड्किरहेको छ र बिचमा मलमासको परेको कारणले गर्दा पनि तपाईँलाई हामीले काम नगर्नु भनेर जुन आदेश दिएका थियौँ त्यो कुरालाई तपाईँले पालना गरेर कामलाई यदि रोक्नु भएको छ भने अब कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्ता कुनै पनि समस्याहरू भने तपाईँहरूको लागि देखिने छैनन् नै। त्यस्तै गरी अर्को काम कुनै पनि तपाईँले आफूले भन्दा अर्को व्यक्तिबाट अर्को व्यक्तिको नामबाट काम गरिदिनुहोस्, फाइदा रहनेछ। र आफूभन्दा सानो व्यक्तिलाई साथ लिएर काम कारोबार गर्ने सोच बनाउनु भयो भने पनि राम्रो रहनेछ। त्यस्ता कुनै पनि सकारात्मक अथवा नकारात्मक कुराहरू त रहने छैनन् नै। र शनिको साढे सातीको दशा मध्य शनिको साढे सातीको दशा भएको कारणले गर्दा शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, हनुमान चालिसा पाठ गर्नुहोस् र कालो कपडाहरू शरीरमा धेरै धारण नगर्नुहोस्। यी कुरालाई पालना गर्नुहोस्, तपाईँको यो महिना राम्रो रहेर जानेछ। त्यस कारणले गर्दा धनु राशिको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 7। त्यस्तै गरी कलर रहेको छ पहेँलो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा बसेर आफ्नो कुनै पनि महत्त्वपूर्ण काम कारबारहरूलाई सुरुवात गरिदिनुहुन्छ भने राम्रो रहनेछ। अर्को रहेको छ मकर राशि।
मकर राशि भन्ने बित्तिकै शनि ग्रहको प्रभाव यो महिना धेरै नै पर्नेछ। यो महिना शनि ग्रहको प्रभाव पनि पर्नेछ र त्यस्तै गरी सूर्य ग्रहको प्रभाव पनि पर्नेछ। सूर्य ग्रह र शनि ग्रहको दुईवटा ग्रहको प्रभाव पर्ने भएको कारणले गर्दा तपाईँलाई काम कारोबारमा ढिला सुस्ती गर्ने, कामहरू बिग्रिने, आफ्नो भन्दा अरूको लागि कामहरू बन्ने तर आफ्नो कामहरू नबन्ने कुराहरू हुने भयो यो मकर राशि उनीहरूको लागि। र त्यो नहोस् भन्नको लागि तपाईँले हरेक हप्ता पिपलमा जल चढाउनुहोस् अथवा कुनै पनि व्यक्तिहरूलाई कुकुरको सेवा गर्नुहोस्, हनुमानको सेवा गर्नुहोस्, त्यस्तै गरी हनुमान चालिसा पाठ गर्नुहोस्। यो वाहन दुर्घटना नाशक एउटा यन्त्र हुन्छ, त्यो यन्त्रलाई पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, किनभने सानोतिनो चोटपटक लाग्ने सम्भावना पनि यो महिनामा तपाईँको लागि देखिएको छ यो मकर राशि उनीहरूको लागि। र अर्को कुरा भाग्यमा जुन कुराहरू छ, भाग्यमा भने तपाईँको लागि वृद्धि नै रहनेछ। भाग्यमा तपाईँले आफूले सोचे अनुसार र आफूले मनले चाहे अनुसार कुनै तपाईँले भाग्यलाई वृद्धि गर्न सक्नुहुनेछ, तर त्यो भने आफ्नो माता र पिताको नाममा कुनै पनि कामलाई सुरुवात गरिदिनु भयो भने मात्रै। र त्यस कारणले गर्दा मकर राशि उनीहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8, त्यस्तै गरी कलर रहेको छ हरियो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को राशि रहेको छ कुम्भ राशि। जति पनि कुम्भ राशि भएका व्यक्तिहरू हुनुहुन्छ यो महिना तपाईँहरूको लागि राम्रो तरिकाले अगाडि बढ्ने देखिएको छ। कुनै पनि कामहरूलाई नरोकिकन निरन्तरताले तपाईँको कामहरू अगाडि बढ्नेछ। कुनै पनि काम गर्दै गर्दाखेरि कामलाई सुरुवात गरेको कामहरू तपाईँले यदि बिचमा छोड्नु भएन भने त्यो कामले तपाईँलाई दीर्घकालीन रूपमा सम्म फाइदा पुर्याउने भएको छ। किनभने कुम्भ राशिको लागि एकदमै राम्रो शनि ग्रहको प्रभाव देखिएको छ यो महिनाको लागि। र असार महिना भन्ने बित्तिकै सूर्यको प्रभाव नै पर्ने भएको कारणले गर्दा सूर्य ग्रहले केही भए पनि शनि ग्रहलाई सपोर्ट गर्ने देखिएको छ यो कुम्भ राशि उनीहरूको लागि चाहिँ सूर्यको प्रभाव पनि धेरै नै पर्नेछ। त्यस कारणले गर्दा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि राम्रो रहनेछ र विदेशमा आउने जाने गर्ने व्यक्तिहरूको लागि यो महिना यो तपाईँहरूको लागि राम्रो भएर जानेछ। र कुनै पनि कामहरू गर्दाखेरि आर्थिक हिसाबमा लेनदेन गर्दाखेरि पनि तपाईँ सावधान हुनुपर्नेछ। यदि लेनदेनको काम कारोबारमा पनि तपाईँहरूको लागि बिगार्न सक्ने हुन्छ, नकारात्मक कुराहरू ल्याउन सक्ने, नकारात्मक कुराहरू दिलाउन सक्ने सम्पूर्ण कुराहरू तपाईँको लागि भएर जानेछ। त्यस कारणले गर्दा कुम्भ राशि उनीहरूको लागि यो महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 3। त्यस्तै गरी कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर यो महिनामा कुनै पनि कामलाई सुरुवात गरिदिनुहुन्छ भने फाइदा रहनेछ। र अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि यो महिना सूर्य ग्रहको प्रभाव र त्यस्तै गरी बृहस्पति ग्रहको प्रभाव धेरै नै पर्नेछ। जहाँ सूर्य ग्रहको प्रभाव र बृहस्पति ग्रहको प्रभाव पर्छ त्यहाँ राजयोग हुन्छ। यो महिना तपाईँहरूको लागि राजयोग भएर निस्किनु भएको छ, जसको कारणले गर्दा आँखा दुख्ने, टाउको दुख्ने समस्याहरू ल्याउन सकिन्छ। यो कुरालाई तपाईँले पालना गरेर सूर्यलाई जल चढाउने कुरालाई निरन्तरता दिनुभयो, यो महिनाभरि नै असार महिनाभरि नै सूर्यको पूजा गर्नुभयो, सूर्यको उपासना गर्नुभयो, सूर्यको ध्यान गर्नुभयो र पितालाई पनि पिताको सेवा गर्नुभयो, पितृकर्महरूलाई राम्रोसँग यदि चाहिँ अगाडि बढाउनु भयो भने यो महिना तपाईँको लागि राम्रो नै देखिएको छ। कुनै पनि त्यस्तो नकारात्मक कुराहरू रहने छैन नै। सूर्य अलिक कमजोर भएको कारणले गर्दा आँखा दुख्ने, टाउको दुख्ने समस्याहरू भने थोरै तपाईँको लागि ल्याउने भयो। यो कुराबाट तपाईँ पालना गरेर यो कुराबाट तपाईँ बसेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। महिनाको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा।
मानव सभ्यताको विकास र विज्ञानको प्रगतिसँगै भवन निर्माण कलामा आफू अनुकूल परिवर्तन गर्दै निर्माण भएका घर, कार्यालय, व्यावसायिक भवन, शिक्षण संस्था, अस्पताल आदिमा प्रवेशद्वार, भूमिगत जल भण्डार, भोजनालय, कार्यालय प्रमुखको कक्ष, भर्याङ, बच्चाहरू लेख्ने र पढ्ने कक्ष, पार्किङ आदि वास्तुशास्त्र अनुसार सही दिशामा छ कि छैन त्यसको बारेमा हामी जानकारी गराउँदछौँ। दिशाले ग्रहलाई सन्तुलनमा राख्न मद्दत गरिरहेको हुन्छ। वास्तुशास्त्र अनुसार निर्माण भएका भवनमा मात्र सकारात्मक ऊर्जा रहने हुँदा भवन निर्माणमा वास्तुशास्त्रलाई अपनाऊ, आफ्नो कर्म र भाग्यलाई सफल बनाऊ। Bhagyalakshmi, your future point. Mobile number 9851061124।